मानसा मे सुतायुष्मा पूर्वजा सनकादयः चेरुर्विहाय सालोका लोकेषु विगतस्पृह। एक समयको कुरा हो, भगवानको दर्शन गर्नको लागि चाहिँ सनक, सनन्दन, सनातन र सनत कुमार वैकुण्ठतिर जानुभएको थियो अरे। यो कुरो ब्रह्माजीले भन्दै हुनुहुन्छ। सनक, सनन्दन, सनातन, सनत कुमार मेरा चारैजना छोराहरू एक समय भगवानको दर्शन गर्नको लागि भनेर वैकुण्ठ जाँदै थिए। जाँदा जाँदै छवटा ढोका त उनीहरूले पार गरे। सातौं ढोकालाई पार गर्ने बेलामा द्वारपाल बसेका रहेछन् जय र विजय नाम गरेका पार्षदहरू। तिनीहरूले मेरा चार पुत्रहरूलाई बाटैमा रोकिदिए। कहाँ हिँडेको तिमीहरू भनेर सोधे। त्यति बेला मेरा सन्तानहरूले भने, हामी नारायणको दर्शन गर्नको लागि आउँदैछौँ। तब जय र विजयले भने, लुगा लगाएका छैनौ, सफा छैनौ, उमेरदार छैनौ, यसरी भगवानको दर्शन गर्न कहाँ जान पाइन्छ भनेर अनेक प्रकारको गाली गलौज गरे। सनकादि कुमारहरूले जय विजयलाई भन्नुहुन्छ, भगवानको दर्शन गर्नको लागि कहाँ राम्रो, कहाँ सुन्दर बन्नुपर्छ र भन्दाखेरि मुखमुखै लाग्छस् भनेर खुब गाली गरे जय विजयले। त्यसपछि सनकादि कुमारहरूले तुरुन्तै श्राप दिनुभएछ जय विजयलाई, तिमीहरू राक्षस योनिमा जानेछौ भनेर। श्राप दिइसक्ने बित्तिकै तिनीहरू के भए भन्दा धडामसँग धरतीमा पछारिए। धरतीमा पछारिसकेपछि समय बित्दै गयो, समय लागेन। अनि उनीहरूलाई पश्चाताप भयो, आज गर्नुपर्ने काम मैले गरिनछु, नगर्ने काम गरेछु। हे भगवान, सनकादि कुमारलाई जय विजयले भन्दैछन्, हामीलाई क्षमा गरिदिनुहोस्, हामीले जानेनौँ, हजुरलाई भगवानको दर्शन गर्नबाट वञ्चित गराउँदै थियौँ, भगवानको दर्शनबाट हामीले हजुरलाई रोक्दै थियौँ, त्यस कारणले गर्दा माफी चाहन्छु भनेर भन्दै थिए। भगवानले यो कुरो थाहा पाउनु भएछ कि मेरो द्वारमा बसेका जय र विजयलाई सनकादि कुमारहरू आएर श्राप दिएको छ भन्ने कुरो जानेर भगवान स्वयं भित्रबाट निस्केर ढोकासम्म आउनुभएछ। शब्दहरू ध्यान दिनु, बहुत सुन्दर छ। ढोकासम्म आउनुभयो। ढोकासम्म आएर के भन्नुभयो भने भगवानले, हे सनकादि कुमारहरू, हजुरहरू सबैलाई मेरो तर्फबाट प्रणाम छ, मलाई माफ गरिदिनुहोस्। सनकादि कुमारले भन्नुभयो, होइन भगवान, हजुरको दर्शन गर्नको लागि आएका हौँ हामी, हामीले के माफ गर्ने र? तब भगवानले शब्द बोल्नुहुन्छ, सुन्नुहोस्। एतौ तौ पार्षदौ मह्यं जयो विजय एव च कदर्थी कृत्यमां यद्वो बौहक्रातामतिक्रमम्। हे सनकादि कुमारहरू, हजुरहरूलाई थाहा छ यी जय र विजय मेरो पार्षदहरू हुन्, मेरो द्वारपाल हुन्। महाराज जी थाहा छ, यिनीहरूले गल्ती गरे, यिनीहरूलाई हामीले दण्ड दिइसक्यौँ भन्छ। भगवानले भन्नुहुन्छ, यिनीहरूलाई दण्ड दिएर कहाँ पुग्छ र? यिनीहरू त मेरा मान्छे पो हुन् त, यिनीहरू मैले राखेको मेरो द्वारपाल हुन्, मेरा सेवक हुन्, यिनीहरूलाई दण्ड दिएर मात्रै पुग्दैन नि। भगवान के भन्न चाहनुहुन्छ हजुर भन्छ, मलाई पनि दण्ड देऊ भन्नुभएछ। किन? कुनै मालिकले कुकुर पालेको छ भने त्यो कुकुरले बाटो हिँड्नेलाई टोको भने कुकुरले त एक दुई डन्डा भेट्छ भेट्छ, त्यसको तिर्नुपर्ने तिरो तारो त मालिकलाई पर्छ। कसैले कसैलाई काम गर्न राखेको छ भने उसले गरेको गल्तीको दण्ड उसले त भेट्छ भेट्छ, फेरि मालिकलाई पनि पर्छ नि त। यी मेरा पार्षद हुन्, यिनीहरूले गल्ती गरे, यो कुरो म जान्दछु, यिनीहरूलाई दण्ड दिनुभयो, यिनीहरूलाई दण्ड दिएर मात्रै पुग्दैन, मलाई पनि दण्ड दिनुहोस्, किनकि यिनीहरूले गल्ती गरेका छन्। अगाडि के भन्नुहुन्छ भगवान भन्दाखेरि, छिन्द्याम स्वबाहुमपि वा प्रतिकूल वृत्तिम, यहाँनिर बताइयो दैवाधीन यो संसार जुन छ नि देवताहरूको अधीन छ अरे। सूर्य, चन्द्रमा, धरती, आकाश, जल, समुद्र सब देवताहरूको अधीन छ। अनि यो सबै जगत देवताको अधीन छ। श्लोक छ, दैवाधीन जगत सर्वं मन्त्राधीनस्तु देवता ते मन्त्रा ब्राह्मणाधीन तस्मात् ब्राह्मण देवता। ध्यान दिनु है, जगत देवताहरूको अधीनमा छ अरे, दैवाधीन जगत सर्वम, तर मन्त्रको अधीनमा देवता छन्। त्यही कारणले गर्दा त मन्त्र यसो पढेर आवाहन गर्छौँ, कहाँको देवतालाई यहाँ बोलायौँ, यहाँनिर प्राप्त गर्यौँ, यहाँनिर मजाले स्वीकार गर्यौँ भनेपछि आह्वान मन्त्रको अधीनमा ती देवता छन्। देवताको अधीनमा जगत छ भने देवता चाहिँ मन्त्रको अधीनमा छन् अरे। मन्त्राधीनस्तु देवता। फेरि मन्त्र कसको अधीनमा भन्दा जो सच्चा ब्राह्मण छन्। दैवाधीन जगत सर्व मन्त्राधीनस्तु देवता, ते मन्त्रा ब्राह्मणाधीन, ती मन्त्र जति पनि छन् ती ब्राह्मणको अधीनमा छन्। जुन ब्राह्मण चाहिँ निष्ठावान हुन्छन्, जुन ब्राह्मण चाहिँ नियम साधना गर्ने खालको हुन्छन्, ती ब्राह्मणको अधीनमा मन्त्र हुन्छन्। ब्राह्मणले मन्त्रको वाचन गरेपछि मन्त्रको माध्यमद्वारा देवी देवताहरू खिचिएर हामी जहाँ पूजा गर्दैछौँ त्यो ठाउँमा आउनुहुन्छ। तस्मात् ब्राह्मण देवता। त्यस कारणले गर्दा ब्राह्मण देखिँदाखेरि ब्राह्मण मात्रै होइन, यदि सच्चा ब्राह्मण छ भने नियम निष्ठा गर्छ, ब्राह्मणको कर्म सबै गरेको छ भने त्यो ब्राह्मण एउटा मनुष्य शरीर मात्रै होइन, ऊ साक्षात देवता हो भनेर बताइएको छ भगवानकै स्वरूप। तस्मात् ब्राह्मण देवता। त्यस कारणले गर्दा ब्राह्मणको अपमान गर्नु हुँदैन र मैले गरेको अपमान त होइन, तर मेरा पार्षदले गरेको अपमान हो। त्यो अपमान पार्षदको मात्रै होइन, त्यो मेरो पनि हो। त्यस कारणले मलाई दण्ड दिनुहोस् भन्नुभयो। फेरि अगाडि अर्को भन्नुहुन्छ, छिन्द्याम स्वबाहुमपि वा प्रतिकूल वृत्तिं। छिन्द्याम स्वबाहु, यदि यहीँ भन्नुभयो छिन्द्याम स्वबाहु, यदि मेरा हातहरू ब्राह्मणको उप कुनै दिन पनि उठेछन् भने मेरो हातलाई जसले सक्छ उसले काटिदिए हुन्छ। स्वबाहु मपि वह प्रतिकूल वृत्ति, मेरा चरणहरू ब्राह्मणको उप यदि उठ्छन् भने मेरो चरणलाई पनि जसले सक्छ उसले काटिदिए हुन्छ भन्नुहुन्छ भगवान। ब्राह्मणको म त्यति सम्मान गर्छु। भगवान अगाडि के भन्नुहुन्छ? नाहं तथाद्मि यजमान हविर्वितानि चोतघृतप्लुतमदन्हुतभुङ्मुखेन यद् ब्राह्मणस्य मुखतश्चरतो नुघासं तुष्टस्य मह्यबहितेर्निज कर्म पाकै। शास्त्रले के कुरो बताएको छ भने भोजन चाहे जतिसुकै मिठो बनाउनुहोस्, सब्जी जतिसुकै मिठो बनाउनुहोस्, तर त्यसमा नुन भएन भने स्वाद लाग्दैन अरे। भागवत कथा वाचकले कथा जतिसुकै मिठो बनोस्, बीचबीचमा यी श्लोकहरूको वाचन गरेन भने त्यो पनि फिक्का जस्तो लाग्छ अरे, मिठो लाग्दैन अरे। यी श्लोकसँग प्रत्येक कथा जोडिएका हुन्छन्। यसमा बहुत सुन्दर कुरो तृतीय स्कन्धको 16 अध्यायको 8औं श्लोकमा भगवानले के भन्दै हुनुहुन्छ भने नाहम तथा यजमान भनेको हामीहरू, ध्यान दिनुहोला है, यही कथामा सनकादि कुमारलाई भन्दै हुनुहुन्छ नाहम तथाद्मि यजमान हविर्वितानी। यजमानहरूले चरुको हवन गर्छन्, यजमानहरूले पूजा गर्छन्, यजमानहरूले आहुति दिन्छन्, त्यो आहुति पनि म स्वीकार गर्छु भन्नुभयो भगवानले। यजमानहरूले यदि श्रद्धा भक्तिको साथमा मलाई अग्निमा आहुति दिइराखेका छन् भने, शुद्ध वस्तु पवित्र वस्तु दिएका छन् भने त्यो वस्तुलाई मैले पाउने हुँ भन्नुभयो भगवानले। तर भगवान भन्नुहुन्छ, भगवान सनकादि कुमारले त्यति बेलै सोध्नुभयो, हजुरलाई दिनको लागि मान्छेले के के गर्नुपर्छ, कुन कुन चिज चाहिँ हजुरले पाउनुहुन्छ भन्दा दुईटा पाउँछु भन्नुभयो भगवानले। कुन कुन? एउटा अग्निमा दिएको स्वाहा, अर्को ब्राह्मणको मुखमा खुवाएको आहा, यो दुईटा कुरा मैले पाउँछु भन्नुभयो। त्यति बेला सनकादि कुमारले सोध्नुभयो फेरि, धेरै चाहिँ कुन पाउनुहुन्छ, कुनदेखि खुसी हुनुहुन्छ, अग्निमा गरेको स्वाहादेखि कि ब्राह्मणको मुखमा खुवाएपछि आहाद्वारा प्रसन्न हुनुहुन्छ? भगवानले भन्नुभयो च्योतद्घृतप्लुत मदनुहुत भुङ मुखेन, ब्राह्मणले घिउ लगाएर आनन्दको साथमा भोजन गरो र ऊ खुसी भयो। ब्राह्मणलाई तृप्त बनाउन यदि जीवनमा सक्नुभयो भने भगवान भन्नुहुन्छ त्योभन्दा माथि मलाई अरू कुनै कुरा चाहिँदैन, त्यसैबाट म प्रसन्न हुन्छु। जो नियम निष्ठामा र साधनामा बसेका ब्राह्मणहरू छन् ती ब्राह्मणहरूको चोच यहीँ बताइयो। यद ब्राह्मणस्य मुखत, भगवान भन्नुहुन्छ मेरो मुख दुईटा हुन्, एउटा ब्राह्मण अर्को अग्नि, दुईटै मुखबाट म भोजन गर्छु, तर खुसी चाहिँ म ब्राह्मणको मुखबाट भोजन गर्दाखेरि खुसी हुन्छु। सच्चा ब्राह्मण, निष्ठावान ब्राह्मण, वेदलाई मान्ने ब्राह्मण, सनातनलाई मान्ने ब्राह्मणको चाहिँ आराधना गरेर उसलाई भोजन गराइन्छ भने यहीँ बताइयो, यद ब्राह्मणस्य मुखतश्चरतोनुघासम, यसद्वारा म अति नै प्रसन्न हुन्छु भन्नुभयो। तुष्टस्य मय्य वैतेर निज कर्म पाकै, त्यस कारणले गर्दा मलाई दण्ड दिनुहोस्, किनभने मेरा पार्षदहरूले गल्ती गरेका हुन्, यो कुरो मैले जान्दा जान्दै पनि यसको दण्ड चाहिँ मलाई दिनुहोस् भनेर यसरी बार बार पटक पटक भगवानले माग्नुभयो। सनकादि कुमारहरूले पनि के भने भने, भगवान हामीले पनि नजानेर यो कर्म गर्यौँ, हामी हजुरको दर्शन गर्न आउँदै थियौँ, क्रोध हाम्रो गएको थिएन, सायद त्यही कारणले सातौं ढोका पार गर्न पाइएन, र हजुर बाहिरै किन आउनुभयो भन्दा यिनीहरू सातौं ढोका पार गर्नको लागि योग्य छैनन् भनेर हजुर भित्रबाट बाहिर आएर मिल्नुभयो। हजुरको धामसम्म आउनको लागि सायद हामी योग्य रहेन रहेछौँ, क्रोध हामीले जितेका रहेन रहेछौँ, क्रोध आयो हामीलाई।